Nepali.com www.dcnepal.com को लागि अमेरिकाको वासिङटन डिसीदेखि म खेम भट्टचन्द यहाँ दर्शक नमस्कार। अहिले चाहिँ नेपालको राष्ट्रिय स्तरका चाहिँ कलाकार निमा रुम्बा चाहिँ यहाँ अमेरिका आउनुभएको छ र उहाँलाई भेट्न चाहिँ पिनेबिजका विश्वनाथ थापाजी र म यहाँ वासिङटन डिसीको भर्जिनियाको चाहिँ फेयरफ्याक्समा आएको। आज उहाँको एउटा कन्सर्ट थियो यहाँ। निमा रुम्बाजी, तपाईँलाई अमेरिकामा पिनेबिज र डिसी तर्फबाट हार्दिक स्वागत छ। अनि तपाईँको परिचयको लागि के, जस्तो कि अरूको गीत र तपाईँको गीतमा फरक के, तपाईँको जुन भेराइटी हुन्छ नि आधुनिक पप गीत कुन चाहिँ हो तपाईँको?
मेरो त्यस्तो फरक त छैन, म सबै किसिमको गीत गाउँछु। पप, रक, लोकगीत, सेलो गीत, आधुनिक फ्लेभरको गीत पनि सबै किसिमको गीत।
ए आधुनिक गीत पनि गाउनुहुन्छ, पप गीत पनि गाउनुहुन्छ, सेलो लोकगीत पनि गाउनुहुन्छ,
सेलो, लोक, डिस्को, रक सबै।
रक गीत पनि। ए उसो अनि तपाईँको चाहिँ नि अहिलेसम्म कतिवटा चाहिँ एल्बम प्रकाशित भयो होला?
मेरो 8वटा एल्बम निस्किरहेको छ।
आठवटा। आठवटा यसो याद भइदिनु खर्र भनिदिनु न त्यो एल्बम नाम।
डेफिनेटली। मेरो 1994मा सुन सुन भन्ने एल्बम निस्केको थियो, पहिलो एल्बम। दोस्रो एल्बम 1996मा मेमोरिज भन्ने निस्कियो। त्यसपछि इयर 2000मा हुरी बतास एल्बम, 2002मा ललिता, 2004मा फेथ, 2005मा बेस्ट अफ निमा, 2006मा प्राइड यानि कि गर्व एल्बम, त्यसपछि 2011मा रङ्गाउँ कि म भन्ने एल्बम निस्केको छ अहिलेसम्म।
आठवटा चाहिँ अलरेडी पब्लिस होइन। अनि मलाई अलिकति कन्फ्युज भयो क्या, तपाईँको त्यो आठवटा एल्बम मध्येमा अलिक धेरै बिकेको एल्बम कुन होला?
I think Huri Bataas album हुनुपर्छ।
हुरी बतास कि आधुनिक गीत कि पप गीत?
सबै।
ए सबैको मिक्स। ए अनि तपाईँले नेपालमा चाहिँ काठमाडौँ बाहेक बाहिर बाहिर चाहिँ ठुल्ठुला सिटीहरू पनि कार्यक्रम प्रदर्शन गर्नुभएको छ धेरै ठाउँमा?
हजुर, अफकोर्स नेपाल भइहाल्यो। त्यसपछि अब तपाईँको छिमेकी मुलमा भन्नुपर्दा तपाईँको दार्जिलिङ, सिक्किमदेखि लगायत होइन लद्दाखहरू भयो। त्यसपछि अल टुगेदर युएस समेत गरेर 15-16वटा विदेश कन्ट्रीहरू चाहिँ घुमिसकेको छु।
ओहो, 15-16 राष्ट्रमा गएर चाहिँ गाएर नेपालीहरूलाई मनोरञ्जन दिइसक्नुभएको छ। ल हजुर, हस् त धन्यवाद।
Thank you हजुर, धन्यवाद।
यी र विश्व
Thank you sir, thank you हजुर।
त्यसै गरी नेपालका अर्का गहना हुनुहुन्छ नेपालका राष्ट्रिय स्तरका कलाकार फिरोज स्याङ्देन। फिरोजजी, तपाईँलाई टिनेबिज.com डिसी नेपालमा हार्दिक स्वागत छ।
नमस्ते,
तपाईँको चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ जानकारीको लागि तपाईँको गीतको भेराइटी कस्तो रे? आधुनिक गीत
हजुर, मलाई गीतको भेराइटी भन्नुपर्दाखेरि मलाई बच्चा बेलादेखि नै धेरै आधुनिक गीतै गाउनु मनपर्छ, तर त्यो आधुनिक गीतलाई चाहिँ मैले अलिकति रक स्टाइलमा, ज्याज स्टाइलमा पर्फर्म गर्छु। अनि आधुनिक गीत साथसाथै मलाई हल्का लोकगीतहरू पनि मनपर्छ। त्यो लोक भदौ गीतहरूलाई पनि मैले वेस्टर्न स्टाइलमै पर्फर्म गर्छु।
भन्नाले आधुनिक गीतलाई तपाईँले रकमा मिसाएर, जजमा मिसाएर, लोकगीतलाई पनि रकमा जाजमा मिसाएर गाउने।
रक, ज्याज मिसाएर
ओहो, यो त बडो नौलो खालको कुरो भयो होइन।
त्यो भएपछि चाहिँ हामीले कस्तो गर्न सक्छौँ, अब अहिले हामीले त्यो आधुनिक गीत भनेको तपाईँको सुगम सङ्गीत, त्यो सुगम सङ्गीत सुन्ने मान्छेहरू अलिकति कम हुँदै आयो, अनि हामीलाई सुर्ता लाग्छ नि, कम हुँदै आयो, त्यस्तो राम्रो राम्रो चिजहरू सुन्ने मान्छेहरूको कम हुँदै आयो। अनि त्यसले गर्दाखेरि यसलाई हामीले कसरी चाहिँ परिमार्जित गरेर जनता समक्ष अलिक लिसनेबल बनाउने, होइन? अहिले रक स्टाइलमा बनायो भने यङस्टर्सहरूले पनि सुन्छ, अनि त्यसले गर्दा उनीहरूलाई पनि आधुनिक गीतहरू मन पर्न थाल्छ। अनि हामीले
उसै भन्नाले नेपाली लोक आधुनिक गीत लोकगीतै भनौँ न, त्यसलाई चाहिँ रक स्टाइल पप स्टाइलमा जज स्टाइलमा हालेर गाउने होइन?
लोकगीत,
अच्छा, उसो तपाईँले चाहिँ त्यो एल्बमको नामहरू भनिदिनु।
अब मैले पहिला एल्बमको नामहरू 1974 एडीको सबभन्दा फर्स्ट एल्बम चाहिँ तपाईँको सम्झी बस्छु भन्ने एल्बम छ, होइन? सेकेन्डमा शताब्दी, थर्डमा के अरे लिमिटेड एडिसन एउटा निस्केको थियो हाम्रो, त्यसको नाम थाहा भएन। त्यसपछि थर्डमा पिन्जडाको सुगा, अन एयर, त्यस्तै गरेर अरू धेरै थुप्रो छ। मेरो सोलो एल्बम चाहिँ त्यसपछि मैले एकल एल्बम एउटा निकालेँ, मेरो साइन्दैन भाग 1 भनेर। अब मैले फेरि अब दोस्रो एल्बमको लागि तयारी गरिरहेको छु।
मेरो सैन्य भाग एक निकाल्नु। अनि तपाईँ त त्यो नेपालमा चाहिँ नि चर्चामा आउनुभएको त 1970 के अरे हो त?
74 AD, 1974 AD
1974 AD
है,
ब्यान्डको नाम?
ब्यान्डको नाम ब्यान्ड।
अच्छा, हुन्छ ल। तपाईँ चाहिँ यत्रो चाहिँ नेपालमा चाहिँ।
सन्जोग लामा भनेपछि यहाँले कतिपयलाई थाहा छँदैछ। सन्जोग लामाज्यू, हजुरलाई चाहिँ पनि uniquenews.com र dcnepal.com हार्दिक स्वागत छ हजुर।
हजुर, thank you so much dcnepal.com and easy Nepal.
तपाईँलाई Washington डिसीमा स्वागत छ है।
हजुर, thank you so much.
अहिले एउटा कुरा नि, अब हामीले अहिले भर्खरै फिरोज स्यामलीलाई पनि सोध्यौँ, भेट्यौँ, निमा रोमालाई भेट्यौँ होइन। तपाईँको चाहिँ गीतको चाहिँ नि भेराइटी क्या, आधुनिक गीत, लोकगीत, पप गीत के भन्छ, त्यसमध्ये कुन चाहिँ हो
हजुर, मेरो चाहिँ खास यस्तो छ, मेरो चाहिँ भन्नुपर्दा म नेपाली साङ्गीतिक आकाशमा चाहिँ तामाङ सेलोबाट बिस्तारै आएको हो। सुरु सुरुको दिनमा मैले तामाङ सेलो नै गीत गाएँ र पछिल्लो समयमा अहिले चाहिँ मैले तपाईँको रेमिक्स गीतहरू जस्तै आलु र तामा छेपारोलाई जामा, शेर्पिनी दिदी भन्ने यहाँले थाहा पाइसक्नु भएको छ। र मैले चाहिँ अब मेरो एक्ज्याक्टली भन्दा चाहिँ लोक पप, लोक सेलो अनि त्यसै गरी तपाईँको चाहिँ नि रेमिक्स गीतहरू भनौँ न, अब यो त्यस्तै टाइपको छ भन्नु पऱ्यो।
भन्नाले लोकगीतलाई पपमा ढाल्ने।
हजुर, लोकगीतलाई हाम्रो टिपिकल गीतहरूलाई त्यो एरेन्जमेन्टमा चाहिँ तपाईँको पपमा ढालिने हो, पप र रकमा।
अहिले भर्खर एउटा गीत के भन्नुभयो, एउटा फेमस गीत के भन्नुभयो?
आलु र तामा छेपारोलाई जामा छेपारोलाई जामा भ्याकुतोलाई यो गीत चाहिँ मेरो होइन, खासै यो रिमिक्स गीत हो होइन।
आलु र तामा हजुर त्यो तपाईँ गीत हो? ए,
आदरणीय सोमबहादुर भुवानज्यूको यो पुरानो लोक गायक हुनुहुन्छ, उहाँको गीत यो पुरानो धेरै अगाडि चाहिँ अब हिट भएको गानै हो। र अहिले मैले चाहिँ अब मार्केटमा चाहिँ मैले अहिले भिडियोसहित र अहिले संसारभरि चाहिँ भनौँ न अहिले युट्युबकै रेकर्डमा पनि एकदमै हाइएस्ट भ्युज भनौँ, अब एक वर्षभित्रमा झन्डै 5 लाख हेरिसकेको छ।
तर मार्केटमा त तपाईँले ल्याउनु भयो नि त, भिडियो सहित क्यासेट तपाईँको गयो मार्केटमा।
त्यसले गर्दा अहिले चाहिँ बढी चाहिँ तपाईँको चर्चामा।
ओहो, एउटा गीत 5 लाख हिट हुनु भने कति फेमस होला, 5 लाख भ्यू होइन।
हजुर, 5 लाख भ्युज, हजुर 5 लाख भ्युज, हजुर एक वर्षभित्र त्यस।
भनेपछि आलु र तामा हजुर भनेपछि सबैलाई थाहा भएको गीत होइन, त्यसलाई चाहिँ यत्रो प्रख्यात बनाएको चाहिँ सन्जोग लामाले हो, यो कुरो यहाँलाई थाहै होला।
हजुर,
अनि अरू भेराइटी जस्तो कि तपाईँले कस्तो खालको गीतहरू गाउनुहुन्छ प्रायः?
मैले चाहिँ अब गत समुद्र पारी भन्ने एल्बममै हो यो आलु तामा रिमिक्स भएको सेकेन्ड मिडिया त्यस्तै गरी। अनि मैले चाहिँ लोक आधुनिक टाइपको गीतहरू नै ट्राई गरेको छु। विशेष गरी चाहिँ मैले भने मेरो जग चाहिँ सेलो, तामाङ सेलो नै हो। त्यसबाट बिस्तारै बिस्तारै अब हाम्रो नेपाल भनेको बहुसांस्कृतिक, गाउँै पछिको आफ्नो कल्चर भएको, आफ्नो लोक भाकामा आधारित भएको गीतलाई चाहिँ एरेन्जमेन्टमा चाहिँ अलिकति वेस्टर्न र हाम्रो इस्टर्न फ्युजन गरेर चाहिँ बनाइएको गीत हो चाहिँ, यति मात्रै हो।
त्यसमा नि तपाईँले अहिले भर्खर चाहिँ यो वासिङटन डिसीमा भइरहेको भर्खर एउटा कार्यक्रममा the Washington university of भर्जिनियाका नेपाली विद्यार्थीहरूद्वारा आयोजित यो भूकम्प पीडितको सहयोगार्थमा कार्यक्रममा भर्खर तपाईँले एउटा नयाँ एउटा के कुरा भन्नुभयो भने, हामी विदेशमा बल्ल नयाँ है, नेपाल त पुरानै होला है, यो आदिवासी जनजाति भन्ने गाउँदाखेरि यहाँ राजनीतिक रङ ल्याइए मलाई भन्नु, त्यो अलिक प्रश्न पारिदिनु न।
हजुर हजुर, एक्ज्याक्ट। यसलाई चाहिँ म आदरणीय दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने, यो मैले यो हाम्रो नेपाल प्रकृतिको वरदान, सगरमाथाको देश नेपाल, बुद्ध जन्मेको देश नेपाल भन्ने गीत गाएको थिएँ। र यो गीतमा चाहिँ सुरुमा जुन भनिएको छ हाम्रो नेपाल प्रकृतिको वरदान, अनि त्यसपछि आदिवासीहरूको साझा नेपाल र जनजातिहरूको साझा नेपाल भनिएको छ। मेरो भाषामा भन्नुपर्दाखेरि चाहिँ मैले पनि स्टडी गरे अनुसार आफूले जानेको ज्ञानको कुरामा चाहिँ आदिवासीहरू भनेको जो हाम्रो नेपाली बहु सांस्कृतिक, बहुभाषिक र बहु तपाईँको चाहिँ धार्मिक छ समाजमा, जसको धर्म, जसको भाषा, जसको संस्कृति, जसको चाहिँ तपाईँको आफ्नो ऐतिहासिक तपाईँको चाहिँ अब आइडेन्टिटी छ, पहिचान छैन, त्यो सबैले भन्न खोजेको। मैले चाहिँ यो मङ्गोलियन कम्युनिटीलाई मात्र टार्गेट गरेर बनाएको पनि होइन, र यता अब हाम्रो आर्यन कम्युनिटीलाई मात्र भनेर दुइटैलाई मिसाल गरेर चाहिँ आदिवासीहरू भने चाहिँ सबैको हो। जस्तै अब म तामाङ गाउँमा जन्मेँ, तामाङको छोरोको मेरो आफ्नो मातृभाषा छ, मेरो पुर्खाले मान्दै आएको बुद्ध धर्म मान्छन् भने अब त्यसै गरी संस्कृति कुरा, भाषा कुराहरू छ, यी यथावत कुरा सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र उत्तरदेखि दक्षिणसम्म सबै बेच्नेहरू चाहिँ हामी नेपाली आदिवासीहरू हो। जो आदिवासीहरूको चाहिँ तपाईँको अहिले भनौँ न ठेक तपाईँको चाहिँ अब यो मिनिङ खोज्दाखेरि पनि आदिमकालदेखि बस्दै आएको, चाहे पृथ्वीको जुनै पनि ठाउँमा होस्, चाहे नेपालमा बसोस्, चाहे अमेरिकामा बसोस्, चाहे युरोप कुनै ठाउँमा बसोस्, तिनीहरूलाई टार्गेट गरेर बनाइएको हो। तर मलाई अलिकति आक्षेप चाहिँ मिडियामा पोहोर साल नेपालमा जाँदाखेरि अलिक क्रस क्वेसन गरिदिनु भयो, बडो अलिकति त्यसलाई
भन्नाले चाहिँ तपाईँले अब सबै जनजातिको नेपाल हो भन्दाखेरि छ्यासै त्यहाँ चाहिँ राजनीतिक रूपमा अलिकति अब त्यहाँ नेपाल केही छैन, राजनीति लाएर जनजातिको ज शब्द उच्चारण गर्ने बित्तिकै राजनीति
हजुर अलिकति राजनीति, हजुर यो भाषा, हजुर सन्जोग लामा पनि जनजाति गायक, जनगायक हो कि भन्ने कुराहरू भ्रम गर्नु तर त्यो वास्तवमा मेरो चाहिँ होइन।
भन्ने खालको भयो।
त्यो
तपाईँ सुन्नुहोस्, तपाईँबाट सबभन्दा मलाई कुन गीत मन परेन हजुर, मैले लेखेर राखेको छु अघि तपाईँले गाउनुभएको गीत, सिमली छायामा बसी हरियालो सास फेरेर
बसी हरियालो सास फेरेर
लादु हेरेर। यो गीत नि हजुर
हजुर,
38 साल 40 साल 42 सालतिरको एउटा राष्ट्रिय चर्चामा आएको 14 अञ्चलले नै गाइएको गीत हो भने त्यो बेला गाइने गरेको गीत र तपाईँले गाएको गीतमा टुक्कामा केही फरक छैन कि उही कपी हो?
होइन, यो गीत चाहिँ ओरिजिनल्ली यो मलाई लाग्छ हाम्रो जीवन दाई नाम हुनुपर्छ। यो उहाँ चाहिँ जनगायक भन्ने चिनिन्छ, जीवन शर्मा दाईको हो के अरे होइन। यो गीतको चाहिँ खास मलाई त्यो टुक्रामा खास मैले अहिले गाएको त छैन यो, तर मैले त्यो कम्पोज गरेको यो आदिवासी र जनजातिहरूको भन्ने बिचमा म्युजिक हल्का टुक्रा राखेको छ सारङ्गीको धुनमा। अनि मैले स्टेजमा पर्फर्म गर्दाखेरि चाहिँ त्यो तपाईँको एक टुक्रा मात्रै गाइदिन्छु। यो खास वास्तवमा चाहिँ यो तपाईँको हाम्रो जनगायक हाम्रो जीवन दाई शर्मा दाईको।
जीवन शर्मा खै जस यहाँ चाहिँ विदेशमा चाहिँ यस्तो किसिमको अलिक फरक टाइपको गीत कसैले पनि गाइदिँदैनन् कि कलाकारहरूले है। तपाईँको मुखबाट आज मैले पहिलोचोटि अमेरिका सुने, मलाई साह्रै खुसी लाग्यो, किनभने यो फरक खालको एउटा राष्ट्रिय गीत हो है।
Thank you sir. हजुर,
त्यहाँ अन्तमा हामी जानुभन्दा, तपाईँ जानुभन्दा पहिला एकचोटि फेरि म यो जानु गाउँछु, तपाईँले छोपिदिनुहोस् है त है।
हस् हस्।
सिमले छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला
छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला